प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 कैलालीका एमालेका उम्मेद्वार लेखराज भट्टले प्रतिबद्धता पत्रमा सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लाको समग्र विकासका लागि विशेष योजना अघि सारिएको उल्लेख गरेका छन्। बिहिबार अत्तरियामा आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर उनले प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षण प्रणाली र आवश्यक भौतिक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता जनाइएको छ। शिक्षक तथा कर्मचारीको सेवा सुविधा सुधार, पेसागत सुरक्षा र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने पहल समावेश गरिएको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य क्लिनिकमा विशेषज्ञ सेवा विस्तार, जनशक्ति र उपकरण व्यवस्थापनमा जोड दिइने बताइएको छ।
यो शिक्षा, स्वास्थ्य तथा खेलकुदमा सुदूरपश्चिम प्रदेशमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई 600 शैय्याको अस्पतालमा विकास गरी एमबिबिएस पठन पाठन तथा छिटो छरितो र प्रभावकारी स्वास्थ्य सेवा यथाशीघ्र कार्यान्वयनको लागि पहल गर्ने।
महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई लक्षित गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने र स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउने योजना पनि अघि राखिएको छ। कृषि क्षेत्रका लागि आधुनिक प्रविधि, उन्नत बिउ, मल, यान्त्रिकीकरण, सिँचाइ सुविधा विस्तार, कृषि बीमा र कृषि आधारित उद्योग स्थापना गर्ने उनको प्रतिबद्धता पत्रमा उल्लेख छ।
पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि आवश्यक पहल गर्ने, दोधरा चाँदनी ड्राइपोर्टको विकासको लागि आवश्यक पहल गर्ने, औद्योगिक क्षेत्र हरैयालाई विशेष व्यापार क्षेत्रको रूपमा विकास गर्ने, गेटा विमानस्थललाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलका रूपमा विकास गर्ने, सेती लोकमार्गको स्तरोन्नति तथा विकासका लागि आवश्यक पहल गर्ने।
तरकारी, फलफुल र स्थानीय उत्पादनको संरक्षण तथा प्रवर्धनका लागि शीत भण्डार र बजार व्यवस्थापनमा पहल गरिने जनाइएको छ। औद्योगिकीकरण र रोजगारी सिर्जनामा औद्योगिक क्षेत्र विस्तार, औद्योगिक करिडोर विकास र सिपमूलक तालिम सञ्चालन गरी दलित, पिछडिएका र गरिबी रेखामुनि रहेका नागरिकलाई आत्मनिर्भर बनाउने योजना समावेश गरिएको छ। धर्म, संस्कृति र पर्यटन प्रवर्धनतर्फ धार्मिक स्थल, सांस्कृतिक सम्पदा संरक्षण, सङ्ग्रहालय स्थापना र होमस्टे प्रवर्धनमा जोड दिइने प्रतिबद्धता पत्रमा उल्लेख छ। भौतिक पूर्वाधारमा सडक, पुल, तटबन्ध, विद्युतीकरण र खानेपानी व्यवस्थापनमा पनि ध्यान दिइने उनले बताए। भट्टले विकास, स्थायित्व र समृद्धिका लागि पुनः निर्वाचित हुन मतदातासँग अपील गर्दै आफ्नो प्रतिबद्धता कार्यान्वयनमा ल्याउने दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।